हेलो एमबिएस सेकेन्ड सेमेस्टर एकदमै हतारमा हुनुहुन्थ्यो, आत्तिनु भएको थियो, कसरी इक्जाम दिने हो भन्ने जुन टेन्सन थियो नि, अब त्यो टेन्सन अलिकति केही दिनलाई अलिकति अब त्यो घट्नेवाला छ। किनभने परिक्षा समय या परिक्षा तालिका इक्जाम रुटिन संशोधित भएको छ। अब हेर्न सक्नुहुन्छ कहिले कहिले इक्जाम भयो भनेर, कुन बार कुन दिन के इक्जाम छ अब थाहा पाउँ है त। प्रथम पटक अस्ति 17 गते रुटिन आएको थियो, अब आज 21 गते फेरि रुटिन संशोधन भएर आएको छ। यसमा चाहिँ के भनेको छ भने अब यहाँनिर एमबिएस सेकेन्ड सेमेस्टर हैन, एमबिएस र एमपिए को सेकेन्ड सेमेस्टरको इक्जाम चाहिँ इक्जामको समय तालिका संशोधन गरेर यस्तो खालको आएको छ। अब यो आएकोमा के के छ भन्दा भनेर हेर्नुहोस् त। अब तपाईको चैतको 14 गते भनेपछि 2 गतेबाट 14 गते भने पनि 12 डेज त बढ्यो नि, 12 दिनमा त धेरै कुरा मेहनत गर्न सकिन्छ। र म लास्टमा यो कसरी चाहिँ अब यो बचेको समयलाई युटिलाइज गरेर हामी सबै सिलेबस सक्न सक्छौँ त्यो कुरा पनि गर्छु, त्यो भएर अन्तिमसम्म रहनुहोस् है त। अनि 14 गते चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट छ सेकेन्ड सेमको लागि, एमबिए को लागि स्ट्याट छ। त्यसपछि 15 गते केही पनि छैन। 16 गते चाहिँ म्यानेजमेन्ट अकाउन्टेन्सी छ, अर्थात् अकाउन्ट छ 16 गते। त्यसपछि 18 गते छ नि, 18 गते चाहिँ पिओएम भयो 18 गते। त्यसपछि 19 गते खालि, 20 गते एचआरएम र 22 गते चाहिँ बिई गरेर पहिला एक एक दिनमा त्यो थ्योरी सब्जेक्टको लागि 1 डेज मात्रै खाली थियो भने अब यहाँनिर थ्योरीको लागि पनि 2 दिन खाली भयो। इक्जाम चाहिँ चैतको 14 गतेबाट 22 गतेसम्म 10 दिन, अब भनौँ न अब यहाँनिरबाट डिफ्रेन्स नगर्ने भने पुरै 10 दिनको अवधि भयो हैन। अब अर्थात् हेर्ने भने दुई दुई दिनको सबैमा बिचमा एक दिन ग्याप भएर इक्जाम भयो। इक्जामको समय चाहिँ दिउँसो 11 बजेदेखि 3 बजेसम्म हो। अरू कुराहरू अब फेरि अब यहाँनिर हेर्न सक्नुहुन्छ अरू थप कुराहरू। अब यहाँनिर खास कुरा के गर्नु पर्यो भने अब तपाईँहरूको 3वटा न्युमेरिकल सब्जेक्टहरू छ, सबै एकदमै लेन्दी लेन्दी च्याप्टरहरू छ। अनि एमबिएसको सबैभन्दा लामो भनेकै एमबिएस सेकेन्ड सेमको क्लासहरू हुन्छ, भनेको एमबिएसको 4वटा सेमेस्टरमध्ये सबैभन्दा धेरै पढ्नुपर्ने, धेरै कोर्स भएको भनेको यही हो। अब यसलाई चाहिँ तपाईँले आजबाट हेर्ने हो भने तपाईँको अझै पनि 12 गते भन्यो भने 20 दिन जति छ। अब यो 20 डेजमा चाहिँ बहुत धेरै पढ्नु पर्यो है, बहुत धेरै पढ्नु पर्यो। यसको लागि त्यस्तो धेरै अचम्मै केही गर्नु पर्दैन। तपाईँ अब व्यस्त हुनुहुन्छ, तपाईँसँग समय छैन हैन। अब यो समय नहुँदा व्यस्त हुँदा के गर्ने भने तपाईँले 2 डेज 1 च्याप्टर स्ट्राटेजी अपनाउनुहोस् है। 2 डेज 1 च्याप्टर स्ट्राटेजी अपनाउनुहोस्। त्यो स्ट्राटेजीमा जस्तो उदाहरणको लागि पिओएम को असाइनमेन्ट प्रोब्लम्स पढ्दै हुनुहुन्छ भने 2 दिनमा त्यो असाइनमेन्ट प्रोब्लम्स कम्प्लिट गर्नुहोस् है। त्यसै गरी अर्को च्याप्टर, अर्को बुकको फाइनान्सको एउटा मानौँ फाइनान्सियल स्टेटमेन्ट एनालाइसिस पढ्दै हुनुहुन्छ भने 2 दिनमा फाइनान्सियल स्टेटमेन्ट एनालाइसिस कम्प्लिट गर्नुहोस्। त्यो हरेक कुरा 2 दिनमा कम्प्लिट गर्ने, तर त्यो 2 दिनमा भन्दै गर्दा नि फेरि एक दिन 2 दिनभरिमा त्यो एउटा सब्जेक्ट मात्रै भनेको होइन, इच बुक हरेक बुकको एउटा च्याप्टर 2 दिन लगाएर सक्ने। त्यो गर्दै गर्दा तपाईँले 2 दिनमा 5वटा बुकको 5वटा च्याप्टर सक्नुहुन्छ। त्यसै गरी जानुभयो भने तपाईँले 15-16 दिनमा आफ्नो कोर्स सक्नुहुन्छ। अनि 15-16 दिनमा एकपटक कोर्स सकिन्छ। त्यसपछि बचेको 5-7 दिन फेरि आफूले रिभिजन गर्नु पर्यो हैन, पहिले एकपटक पढेको कुरा रिभिजन गर्नु पर्यो, त्यसरी अध्ययन गर्नुहोस्। अब हामीले चाहिँ अहिले एडमिसन रोक्यौँ, अब नयाँ एडमिसन गरेर फेरि 0 टु स्टार्ट गरेर एकदमै कम्प्लेक्स हुन्छ। सो यदि अब हामीसँगै पढेर पनि पहिलेको भिडियोहरू सबै हेरेर अध्ययन गर्छु भन्नुहुन्छ भने त्यो अप्सन त छँदैछ हैन। तर अब चाहिँ तपाईँले सकेसम्म सेल्फ पढ्नुहोस्। यदि हाम्रो अब हामीसँगको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरू कति हुनुहुन्छ, अब जतिजनाले चाहिँ त्यो पहिलेको कम्प्लिट गर्ने, अब 18-20 दिन भयो भनेको पनि धेरै लामो समय हो। अब यहाँनिर क्लास गराउँदै गर्दा एक दिनमा एउटा हिसाब मात्रै जो हुन्छ, अनि त्यो गर्दाखेरि it takes more time. तर तपाईँले आफूले सेल्फ पहिलेको रिसोर्सहरू हेरेर सरासर सरासर अध्ययन गर्दै गर्दा त्यति धेरै आफूलाई समय लाग्दैन। अब त्यहाँनिर किनभने यहाँनिर त 200-300 जनालाई बुझाउनुहुन्छ एउटा क्लासमा होइन, त्यो गर्दा त कोर्स स्लोली जान्छ नि, अनि त्यो हुन्छ। यसरी अध्ययन गर्नुहोस्। बाँकी केही समस्या भयो भने म्यासेज गर्नुहोस्, यही पेजमा म्यासेज गर्दा हुन्छ, मलाई पर्सनल म्यासेज गर्दा हुन्छ। अब यो छ नि जहिले हामीले यहाँनिर हेर्नुहोस् त चैतको 14 गतेबाट हुने भनेको इक्जामको लागि एकदमै राम्रो तयारी गर्नुहोस्। Best wishes for your examination. 12 दिन पछाडि जानु भनेको पनि तपाईँलाई धेरै अध्ययनको लागि धेरै समय थपिएको हो। 12 दिन पछाडि जानु भनेको अध्ययनको लागि एकदमै धेरै समय थपिएको हो। यो समय, यो जुन अवसर आयो यसलाई चाहिँ एकदमै राम्रो ठुलो अवसरको रूपमा लगेर बेस्ट प्रिपरेसन गर्नुहोस्। Thank you, bye bye, take care, study well.